हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी छलफल गरेर निकास दिनुपर्छ। धरानको जनता कति उद्योग वाणिज्य अध्यक्षलाई कति राम्रोसित प्लान गर्यो, यहाँ 5 स्टार होटल आउँदैन, राम्रो होटल आउँदैन, टुरिस्ट पोइन्ट ठाउँ हो नि धरान भनेको, गजबको ठाउँ हो नि। एकचोटि आउन मन लाग्छ सबजना मान्छेले। म आफै गाडी चलाएर धरान हेर्न आएको थिएँ, आजभन्दा जब सांसदै थिएन, वीरगन्जबाट गाडी चलाएर आएको थिएँ। पुरै धरान घुमेर गाडीमा साँझसम्म घुमेर म फर्केका थिएँ। अनि विराटनगर गएर बसेका थिएँ मैले त्यो बेला, इटहरीमा गएर, इटहरी बसेका थिएँ। त्यहाँपछि म फेरि वीरगन्ज गएँ धरान हेर्नको लागि, जब म सांसद थिएन। धरान त गजब युनिक ठाउँ हो नेपालको। अब यहाँ हामीले पानीको लागि हाम्रो नागरिक तडपिरहेको छ र हामी त्यस कारण म यहाँ राजनीति गर्न आएको होइन, म यहाँ जनतासित हातोमालो गरेर खानेपानी समस्या कसरी समाधान गर्ने त। म देशमै ठाउँ ठाउँको ठाउँ गइरहेको छु। बताउनु पहाडबाट मन्त्री आफै खोजी खोजी आएको छ, बिना बेला मेहमान, म आफै आएको छु खोजी खोजी धरानवासीको लागि, धरानको खानेपानी समस्या समाधानको लागि। संजोगवश यहीँको सांसद मेरो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, मेरो धर्म हो। र सामान्य प्रधानमन्त्रीजी पटक पटक भन्नुहुन्छ धरानको समस्या समाधान गर है केटा, अनौपचारिक पनि भन्नुहुन्छ। अनि हामी समस्या समाधान गर्न आएका छौँ। अब मैले आफै काट्न त मिल्दैन यहाँ, यो त प्रोजेक्ट सहलगानीको हो, बिना मेयरको सम्भव छैन यो प्रोजेक्ट। र एकैचोटि 6 अरब पैसा यहाँ आइरहेको छ, थोरै लगानीमा नगरपालिकाको त्यो सहलगानी हो, ठिक छ। उहाँले 15% दिनलाई समस्या छ भने त्यसको सल्लाह गराउन अर्को बाटो खोजौँ, अर्को बाटो फेरि एकैचोटि दिनु छैन, फेरि त्यसको ब्याज पनि उहाँलाई तिर्नु छैन 15%को। उहाँले अलिकति म सम्झाउनको लागि आएको थिएँ, भेट्न चाहेको थिएँ, तर भेट्न पनि मान्नु भएन, फोन उठाउनु भएन। त्यसैले कमसेकम धरानका जनताको बिचमा आएका छौँ। उद्योग वाणिज्य सङ्घको मार्फत धरानवासीलाई म दुईवटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पऱ्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनलाई म हात जोडेर यहाँ आएको। किनभने यो प्रोजेक्ट गयो भने भोलि समस्या हुन्छ, म जस्तो मन्त्री भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। र यहाँ कोही मन्त्री पनि दीर्घकालीन रहँदैन, कोही हामी कर्मचारी होइन, राजनीतिक दलबाट गएका छौँ। र त्यस कारण गर्दा म एकदम पोजिटिभ छु र एकदमै यो समस्या हल गर्नलाई म आतुर छु। त्यस कारण मैले यहाँ आएका छौँ। यहाँका धरानका खानेपानी समस्या समाधान हुन्छ, तर यो सहलगानी प्रोजेक्ट भएको हुनाले उहाँलाई म आग्रह गरिरहेको छु, नभए अर्को बाटो पनि जाउँला, यो बाटो भएन भने अर्को बाटो पक्र्ला, बाटो निकाल्नुपर्छ। बाटो त धेरै किसिमको अहिले त पिच बाटो आयो हामीले, तर कोही जङ्गली बाटो पनि होला, पहाडको बाटो पनि होला। अब जानै पऱ्यो भने के गर्ने, अब पुग्नु छ। मलाई यहाँबाट इटहरी भने ठिक छ, मेन रोड जाम छ भने जङ्गली बाटो जाउला, तर जानै पर्छ। त्यसकारण धरानको पानीको समस्या अगर मेयर साहबले साथ दिनु भएन भने यो प्रोजेक्ट त रहँदैन, जान्छ अर्को ठाउँमा जान्छ। तर अर्को प्रोजेक्ट ल्याएर भए पनि म समस्या समाधान गर्छु, म यहाँ प्रतिबद्धता गर्न आएको छु।